डराप लागेको थियो, सङ्कटहरू थियो। तर त्यहाँ पापीहरूलाई अनि जब धरतीमा आइसकेपछि प्रभु येशूको यो संसारमा आगमन भयो। अनि यो संसारमा आगमन भइसके पछाडि अनि पापको ज्वाला के हो त? मृत्यु हो। अनि त्यो मृत्युबाट बचाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले हामीलाई आफ्नो खुन बगाएर, अनि उहाँले आफ्नो खुन, आफ्नो कोर्रा, आफ्नो छरी खाएर अनि जहाँ महिमाको मुकुट लाउनु पर्ने ठाउँमा कोर्राको मुकुट लगाउनु भयो। आमेन। र परमेश्वर पापीको लागि आउनुभएको भन्ने कुरा हामीले यहाँ स्पष्ट जान्दछौँ। हिब्रू 2 को पुस्तकमा हेऱ्यौँ भने हिब्रू 2:14 के भन्छ? यदि तपाईँहरू कसैले निकाल्नु भएको छ पुस्तक भने भन्न सक्नुहुन्छ। हिब्रू 2 को
14मा।
15 ए 14मा,
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो।
हो, परमेश्वरले पढाइमा दियो, किनकि छोराछोरीहरू मासु र रगतमा सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो। आमेन। यहाँनिर हामीले हेऱ्यौँ भने हाम्रा पुर्खाहरूले चाहिँ के गर्थे भन्दाखेरि हाम्रा हामीले पछाडि गएर हेर्दाखेरि हामीले होम बलिहरू, हाम्रा पाप बलिहरू, होम बलिहरू, साँडे बलिहरू, अनि कुखुरा बलिहरू, अनि बाछा बाछी बलिहरू, अनि त्यति मात्रै नभएर चाहिँ भएका जन्तुहरूको होम बलिहरू दिँदथे। आज पनि दिइरहेका छन्। तर यो बलिले तपाईँको पाप क्षमा हुन्छ भन्ने नसोच्नु। चाहे तपाईँले भाले लिएर जानुहोस्, चाहे तपाईँले गाई बाहुनलाई दान गर्नुहोस्, साँडे छोडिदिनुहोस्, चाहे तपाईँले कुनै जन्तु त्यसलाई चाहिँ मारेर त्यसको काटेर त्यसलाई हलाल गरेर अथवा त्यसलाई जुन भाषामा सम्झे पनि त्यसलाई गरेर मेरो पाप क्षमा हुन्छ भनेर नसोच्नुहोस्। किनभने सबैभन्दा बहुमूल्य चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। भन्नुहोस् न आमेन। किनभने परमेश्वरले बहुमूल्य तपाईँ र मलाई बनाउनु भएको छ। अनि हामी कहाँ अल्झेका छौँ? एउटा कुखुरा, यति महान परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि मानिसले एउटा कुखुराको चल्लामा अनि एउटा भेडा बाख्रा र पठेङ्ग्रा र पाठीको बोकाहरूमा अल्झेका छौँ, जहाँ कि हाम्रो पाप क्षमा हुन्छ। अनि हामी बाहुनलाई गाई दियौँ भने हाम्रो पाप क्षमा हुन्छ। अनि हामीले चाहिँ त्यो खालको कारोबार गऱ्यौँ भने हाम्रो पाप क्षमा हुन्छ भनेर हामीहरू त्यसको पछाडि दौडिरहेका छौँ। तर परमेश्वरका दासदासीहरू याद गर्नुहोस्, त्यसले केही पनि गर्दैन। हिजो हामीले त्यो समय बिताएका छौँ, त्यो दिन बिताएर फेरि हामी परमेश्वरमा आएका छौँ। आज पनि हामी चाहिँ संसारको कुराहरूमा हामी दौड्यौँ भने हामीलाई त्यसबाट कहिले पनि हामीलाई पुरानो स्वभावमा फेरि लैजान्छ। अनि त्यसको चाहिँ उत्तर के हो भन्दाखेरि मृत्यु हो अनि आगोको ज्वाला हो। प्रभु येशूले यो संसारमा आएर तपाईँको लागि एउटा चाहिँ साँडे बन्नुभयो, तपाईँको लागि एउटा बाख्रा बन्नुभयो, एउटा भेडा बन्नुभयो, अनि एउटा कुखुराको चल्ला बन्नुभयो, जे सम्झिनुहोस् बन्नुभयो। र मानिसको पापलाई छुपाउन अथवा मानिसको पापको ज्वाला मृत्यु हो र मानिसलाई बचाउनको निम्ति उहाँले आफ्नो शरीरको सम्पूर्ण लहु अथवा खुन बगाएर तपाईँ र मलाई किन्नुभयो। मानिसलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ, मानिसलाई यति प्रेम गर्नुहुन्छ सायद कसैले पनि प्रेम गर्दैन, त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँको आमाले गर्दैन, तपाईँको बाबाले गर्दैन, तपाईँको श्रीमतीले गर्दैन, तपाईँको श्रीमानले गर्दैन, तपाईँको छोराछोरीले गर्दैन, तर परमेश्वरले त्यो प्रेम गर्नुहुन्छ। संसारले तपाईँलाई छोडेर जान्छ, तर याद गर्नुहोस्, परमेश्वरले कहिले पनि छोड्नुहुन्न। मैले जीवनमा धेरै यस्ता कुराहरू, घटनाहरू घटेका कुराहरू थाहा पाएको छु, भोगेका कुराहरू थाहा पाएको छु र मैले आफैले अनुमान गरेका कुराहरू पनि तपाईँहरूको सामुन्ने राखेको छु। किनभने यो हाम्रो जीवनमा धेरै मेरा बाबा थिए, मेरा आमाहरू थिए, मेरा दाजुभाइ थिए, मेरा दिदीबहिनीहरू थिए, मेरा आफन्तहरू थिए, तर आज मसँग कोही पनि छैन, तर मलाई विश्वास छ मेरो परमेश्वर मसँग हुनुहुन्छ। म त्यही परमेश्वरको दास हुँ, जो मेरो परमेश्वरको म छोरा हुँ। उहाँले मात्रै मलाई प्रेम गर्नुभएको अनि त्यो उहाँको प्रेमद्वारा मात्रै म बाँचेको छु। यो होइन कसैको माया र ममताले होइन। अनि बाइबलले भन्दछ, म तँलाई धेरै आमा बाउ, तँलाई धेरै दाजुभाइ, धेरै दिदीबहिनीहरू दिनेछु। आज मलाई तपाईँहरू मैले पाएको छु, म भाग्यमानी रहेछु। बाइबल धर्मशास्त्रमा लेखेको कुरा होस्, यसुको जय हो तपाईँहरूको घरमा बोल्ने जोरदार ताली दिनुहोस्। र मैले वचन जहिले पनि बोल्दाखेरि म तपाईँहरूलाई गम्भीर रहस्यमा लान्छु। याद गर्नुहोस्, तपाईँ सङ्गति जानुहुँदैछ भने रोकाउ तपाईँको दाइ बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको भाइ बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको श्रीमती बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको श्रीमान बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको आमा बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको बाबा बन्न सक्छ, तपाईँ सङ्गति जानुहुँदैछ भने तपाईँको साथीभाइ इष्टमित्र बन्न सक्छ। ओ आज त ह्याप्पी न्यु इयर हो, आज त नयाँ साल हो, घुम्न जानुपर्छ, कहाँ जाने, हालेलुया आमेनमा के पाइन्छ भनेर तपाईँलाई गुमराह गर्न उनीहरूले कतिपय विदेशी धर्म, यो धर्म त्यो धर्म भन्छ। न विदेशी धर्मले कोट्टाइला भन्छ, न विदेशी धर्मले मान्छेको मासु खा भन्छ, न विदेशी धर्मले के अरे गाईको मासु खा भन्छ, न विदेशी धर्मले चाहिँ गोरुको गाईको मासु खा भन्छ, न मान्छेको मासु खा भन्छ, न कोट्टाइला भन्छ, न केही पनि भन्छ। धर्म कसैको गोजीमा हालेर हिँड्ने पनि कुरा हुँदैन। धर्म भनेको निष्पक्ष हो, जसलाई मन लाग्छ स्वतन्त्र तरिकाले लिन सक्छ। तर मेरो बुढीले, मेरो आमाले, मेरो छोराले, मेरो छोरीले, मेरो परिवारले मलाई बहिष्कार गर्छ कि भनेर लाग्नुभयो भने तपाईँको अन्तको दिनमा आगोको ज्वाला नर्ककुण्ड हो। त्यसकारणले त्यसबाट बच्नको लागि हामी धैर्यताको साथमा, नम्रताको साथमा, परमेश्वरको अनुग्रहमा हामी अगाडि बढ्नुपर्छ। तपाईँले पछाडि र फर्केर नहेर्नुहोस् कोही तपाईँको पछाडि रिसाउँछ भनेर। तपाईँले पछाडि फर्केर नहेर्नुहोस् मेरो लागि कोही रिसायो अथवा मेरो लागि कोही भड्कियो भनेर। किनभने तपाईँसँग जन्मिँदाको साथ, मृत्युको साथ र यो संसारमा रहन्जेलको साथ परमप्रभुभन्दा अरू कोही पनि छैन। हालेलुया। परमेश्वर भन्दा अरू कोही पनि छैन, किनभने परमेश्वर जतिखेर पनि तपाईँको साथमा, तपाईँ सुत्नुहुन्छ बिस्तारामा तपाईँसँग हुनुहुन्छ, तपाईँ हिँड्नुहुन्छ तपाईँसँग परमेश्वर हुनुहुन्छ। अनि यो पापबाट परमेश्वरले मात्रै मेरो छोरा फर्केर आइज, मेरो छोरी फर्केर आइज, अब नगर तिमीहरू पाप। जसरी एउटी आमाले, जसरी एउटा बाउले चाहिँ गल्ती नगर मेरो छोरा भनेर कति सम्झाउँछ, बुझाउँछ, तर हामीहरू चाहिँ त्यही गल्तीमा, त्यही बाटोमा हामी दौडिन्छौँ भने यहाँनिर चाहिँ सङ्कटमा शैतानले ल्याउँछ। भन्नुहोस् न आमेन। त्यसकारणले हामीहरू जहिले पनि परमेश्वरले हाम्रो लागि मुक्तिको दाता येशूले हाम्रो लागि लहु अथवा खुन बगाएर हामीलाई विजय गर्नुभएको छ। अनि हामीहरू संसारको न टुनामुना, न कुनै शक्ति, न जादु टोनाको शक्ति, कोही नै शक्तिले हामीलाई छुन सक्दैन। तर परमेश्वरको भय मान्नेलाई परमेश्वरले हात हातले थाम्नुहुन्छ। आमेन। र उहाँले हाम्रो लागि स्वर्गको ढोका खोल्नको लागि आज हाम्रो पापबाट उहाँले हामीलाई सुरक्षा दिनुभएको छ। आज हामीलाई पापबाट उहाँले किन्नु भएको छ अनि हाम्रो पापबाट उहाँले हामीलाई जोगाउनु भएको छ। र हामीहरू पापबाट नजाउन्, खाल्डोमा नपरुन्, यिनीहरूले गलत काम नगरून्, यिनीहरू मसँग फर्केर आउन् भनेर उहाँले हामीलाई प्रेम गर्नुभएको छ। येशू आउनुको उद्देश्य गम्भीर छ। हेर्नुभयो भने तपाईँले मत्तीको 15:30 र 31मा हेर्नुभयो भने त्यहाँ लोले लङ्गडे अन्धे बहिरे धेरै निको भए। अनि उहाँबाट जैतुन डाँडाबाट उहाँले पुरा निको पार्दै आउँदा एउटा 12 वर्षसम्म खुन बगेकी स्त्री उहाँलाई मैले छोए मात्रै भने म निको हुन्छु भन्ने उनले विश्वास गरेकी थिइन्। अनि त्यो विश्वास उनको लागि एउटा दबाई बन्न सको अनि आज संसारमा धर्मशास्त्र बाइबलमा एउटा ठुलो गवाई बन्न सको। आमेन, हालेलुया। यो विश्वास परमेश्वरबाट आउँछ, न कुनै संसारको भाले कुखुरामा तपाईँले गरेर अनि मेरो पाप क्षमा हुन्छ भन्नुहुन्छ भने त्यो रङ सोच्नुहुँदैछ। भन्नुहोस् न आमेन। यहाँ सुसमाचार यूहन्ना 10 को 27 र 28 ले के भन्छ? तपाईँहरूले पढ्नु सक्नुहुन्छ भने पढ्नुहोस् न, म पढ्नेछु। ठिकै छ, तपाईँहरूले निकाल्नु भएन होला। मेरा भेडाले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरूले मेरो पछि आउँछन्। आमेन। मेरो भेडा भनेको परमेश्वरको दास दासीहरू, हामी परमेश्वरको स्वर अथवा परमेश्वरको आवाजलाई सुन्छौँ। हामीले हेऱ्यौँ भने 12 जना चेला थिए, मत्ती, मर्कुस, यूहन्ना, लूका, यी सबैलाई परमेश्वरले जस्तो जस्तो भन्नुहुन्थ्यो प्रभु येशूले, उनीहरू सुन्थे र उनीहरू प्रभु येशूकोमा फर्केर आउँथे। तपाईँलाई याद छ होला, लाल समुद्रमा मोसाहरू जाल हानिरहेका थिए अनि उनीहरू बिहानदेखि बेलुकासम्म जाल हान्दाखेरि माछाहरू परेन अनि उनीहरू निराश भएका थिए। त्यो घडी, त्यो समय येशू ख्रीष्ट आउनुभयो अनि आइसके पछाडि भन्नुभयो, तिमीले दाहिनेपट्टि जाल हान। अनि उनीहरूले भने, पत्रुसले भन्यो, पत्रुस चकिलो थियो, ऊ चतुराई पनि थियो, प्रभु हामीले हान्दा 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 सकिसक्यौँ, अब माछा पर्ला जस्तो छैन। तर परमेश्वरले भन्नुभयो दाहिनेपट्टि हाल। जस्तै हान्ने बित्तिकै उठाइ नसक्ने माछाहरू त्यहाँनिर पर्यो। भन्नुहोस् न आमेन। त्यसै गरेर यहाँनिर हामीले हेऱ्यौँ भने 28 भनेको छ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरूलाई कहिले नष्ट नहुने छैन र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। आमेन। हामीलाई परमेश्वरले, उहाँले परमेश्वरले हामीलाई अनन्त जीवन अथवा यो संसारमा हामी जति दिन रहन्छौँ तर अनन्तको जीवन भनेको चाहिँ स्वर्गको लोकमा हामीलाई परमेश्वरले welcome गर्नुहुँदैछ अनि हामीलाई अनन्तको जीवन दिनुहुन्छ। यही हेतुले उहाँ यो संसारमा आउनुभयो, यही कार्यले संसारमा आउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यूहन्ना 3:16 र 17 हामी पढ्न सक्छौँ। हो, हामीले यही कुराहरू हामीले हेऱ्यौँ भने जब अनन्तको जीवन दिन्छु, अनन्तको जीवन म तिमीहरूलाई दिन्छु परमेश्वरले भन्नुभएको छ, र तिमीहरू कहिले नष्ट हुने छैनौ। अथवा तपाईँ हामी कहिले पनि नष्ट हुने छैनौँ, कहिले पनि आगोमा दन्किँदै गरेको, आगोमा उम्लिँदै गरेको तेलमा, खाडलमा, नरकुण्डमा हामी जाने छैनौँ। यहाँ चाहिँ परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। भन्नुहोस् न आमेन। तर हामी के गर्ने, नष्ट हुने छैनौँ, हामी चाहिँ परमेश्वरमा विश्वास गर्नु पर्दछ। र यहाँनिर हामीले चाहिँ कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। सायद तपाईँ धर्मशास्त्र बाइबलमा निरन्तर अगाडि बढ्नुभयो भने, परमेश्वरको भयमा हिँड्नुभयो भने, परमेश्वरको अनुग्रहमा हिँड्नुभयो भने तपाईँलाई परमेश्वरको पुत्रको हातबाट संसारको लुसिफरको शक्ति या लुसिफरको दूतहरू या कुनै पनि संसारका शक्तिले तपाईँलाई अलग गर्न सक्दैन। परमेश्वरको दास दासीहरू, आमेन। परमेश्वरका दास दासीहरू तपाईँहरूलाई कहिले पनि अलग गर्न सक्दैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। भन्नुहोस् न आमेन। त्यस कारणले हामीहरू जहिले पनि परमेश्वरमा रमाहट, परमेश्वरमा आनन्दित, परमेश्वरमा खुसियाली र परमेश्वरको जय जयकार हामीले गर्नुपर्दछ, किनभने परमेश्वर अति महान हुनुहुन्छ। अनि परमेश्वर आउनुभएको उद्देश्य पनि यही हो, मेरो छोराछोरी मबाट टाढा नहुन्। कुन चाहिँ आमा बाबु चाहन्छ मेरो छोराछोरी सात समुद्र पार होस् भनेर? कुन चाहिँ आमा बाबु चाहन्छ मेरो छोराछोरी बिग्रियोस् भनेर? कुन चाहिँ आमा बाबु चाहन्छ कि मेरो छोराछोरीहरू के नलायकको हुन् भनेर? सबै बाउ बिग्रे तापनि छोराछोरी चाहिँ असल हुन् भन्न चाहन्छ हरेक कसैको पनि बाबामा। भन्नुहोस् न आमेन। लूका 4:18 कृष्ण दाइले पढिदिनुहोस् त। लूका 4:18 जोरदार पढिदिनुहोस्। बाइबल खोल्नुहोस्, यदि कसैले खोल्नु भएको छैन भने म यहाँबाट हेर्दैछु, ढ्याङ्ग पढ्न लाउँछु, छ्याट्ट पढिहाल्नु।
4:18।
4:18, लूका 4:18।
लूका 4:18 लेखिएको छ कि परमप्रभुका आत्मा ममाथि छ, किनभने गरीबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, म अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति।
आमेन। परमप्रभु परमेश्वरले पढाइमाथि छ। लूका 4:18 भन्नुभएको छ, परमप्रभुको आत्मा ममाथि छ। को माथि छ? तपाईँ माथि छ। किनभने गरिबहरूलाई सुसमाचार सुनाउनलाई, रोगीहरूलाई सुसमाचार सुनाउनलाई, बन्धनमा परेकाहरूलाई सुसमाचार सुनाउनलाई, रोगी बिमारीहरूलाई सुसमाचार सुनाउनलाई, ताकि तिनीहरूको रोग बिमारबाट आजाद गर्ने परमेश्वर हुनुहुन्छ भन्नको लागि। भन्नुहोस् न आमेन। अनि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। के तपाईँलाई परमेश्वरले यो कुराको लागि अभिषेक गर्नुभएको छ? यदि गर्नुभएको छ भने हात उठाउनुहोस् त। कतिजनाले सुसमाचार परमेश्वरलाई सुनाउनु भएको छ? ल उठाउनुहोस् त हात। कसैले उठाउनु भएको खै त? तपाईँहरू के रहेछ त परमेश्वरमा अगाडि? खै आयो हप्पा चप्पा छप्पा। हँ? जब तपाईँहरूले हात उठाउनुहुन्न भने परमेश्वरले पनि एक दिन तपाईँहरूको निम्ति हात उठाउनुहुन्न। गरिबहरूलाई सुसमाचार सुनाउनु भएको छ, बिमारीहरूलाई भन्नुभएको छ परमेश्वरले चङ्गाउन सक्नुहुन्छ भनेर। खै कैदमा परेकाहरूलाई छुटकारा घोषणा गर्नको, अन्धकारमा अन्धाहरूलाई दृष्टि दिन अनि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र दिन परमेश्वर यो संसारमा आउनुभएको छ। आमेन। किनभने कोही पनि गलत न्यायाधीशको रूपमा परमेश्वर आउनुभएको छ। कोही पनि गलतमा नफसुन्, कोही पनि यस्तो थिचोमिचोमा नफसुन्, गरिबहरू नहुन् कुनै पनि, किनभने परमेश्वरले गरिब कहिले बनाउनुहुन्न। तपाईँको भिजन के छ, तपाईँको उद्देश्य के छ, पहिला नम्बर तपाईँ त्यसमा जानु। परमेश्वरसँग के माग्नुहुँदैछ तपाईँले? तपाईँले चङ्गाइको माग्नुहुँदैछ भने त्यो चङ्गाइको फलो गर्नु। यदि तपाईँले केही तपाईँको आर्थिकको लागि माग्नुहुँदैछ, त्यसको लागि तपाईँले निरन्तर फलो गर्नु। अस्ति त मैले भने 120 पल्ट हालेलुया गर्नु भनेको 2 दिन एक दिन गएर सकियो। अनि हामी कसरी टेक रहने, हामी कसरी त्यो परमेश्वरमा अगाडि बढ्ने? जब जब हामी त्यो कुराहरूमा फलो गर्न सक्दैनौँ भने परमेश्वरले तपाईँलाई कसरी फलो गर्नुहुन्छ? हामी पहिला आफैले आफैलाई जाँच्नु, अनि परमेश्वर आउनुभएको यो संसारमा यही कुराहरू हो। किनभने प्रार्थना गर्ने पनि तरिका हुन्छ, प्रार्थना गर्ने तरिकाबाट माग्यो भने अनि हामीले आशिष पनि पाउँछौँ। भन्नुहोस् न आमेन। अनि यहाँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र दिनलाई को आउनुभयो? परमेश्वर आउनुभयो। अनि यशैयाको पुस्तक 62मा तपाईँले हेर्नुभयो भने यही कुरा लेखिएको छ। यशैया अगमवक्ताले पनि यही कुरा लेखेका छन्। अनि हामीले यो कुराहरूलाई हामीले कसरी जाने? 62को 1 देखि 4 सम्म पढ्नुभयो भने यहाँनिर यही कुराहरू परमेश्वरले दिनुभएको छ। अनि हामीहरूले त्यो कुरालाई कसरी कन्भर्ट गर्ने, अनि कसरी हामी यो कुराहरूलाई बुझ्ने, कसरी हामीले यो कुराहरूलाई जान्ने? त्यस कारणले गर्दा सुसमाचार यूहन्ना 18:37ले के भन्छ त? यूहन्ना सुसमाचार यूहन्ना 18:37ले के भन्छ त्यहाँ पढ्नु तपाईँ, पढ्नुहोस्, ठुलो आवाजले पढ्नु। अब जब जब छैन कोही पनि पढाइ गर्ने।
2:18।
पिताले उहाँलाई सोधे, के तिमी राजा नै हो त? पिलातुसले उहाँलाई सोधे, के तिमी राजा नै हो त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँले भन्नुहुन्छ। यसको निम्ति म जन्मेको हुँ, यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। अब यहाँनिर गम्भीर प्रश्न छ, किनभने पिलातुस राजालाई उचालियो अनि त्यहाँका शास्त्री र फरासीहरूले उचाले, अनि के तिमी यहुदीका राजा हो त? तपाईँले भन्नुहुँदैछ। अनि उहाँले भन्नुभयो, उहाँ किन तपाईँले नै भन्नुभयो, यसैको निम्ति म जन्मेको, परमेश्वरको पुत्र यसैको निम्ति जन्मेको, किनभने ऊ मरिनु पर्ने, गडिनु पर्ने, अनि तेस्रो दिनमा बौरी उठ्नु पर्ने, मानिसको पाप उठाउनु पर्ने, अनि मानिसको पापबाट अनि उहाँले उठाएर अनि यो कुराहरू चाहिँ आज हामी तपाईँले बुझ्नुपर्ने।
गम्भीर प्रश्न छ परमेश्वरको दास दासीहरू। हामीहरूले कति कुरामा टेन्सन हुन्छौँ, कति कुरामा फिकर हुन्छौँ, चिन्ता हुन्छौँ, तर एउटा कुरा तपाईँले गम्भीर भएर सोच्नुहोस्। प्रभु येशूले कोर्रा खानुभयो, त्यो समयमा सायद हामी तपाईँ भएको भए ग्याङ लिएर जान्थ्यौँ होला। प्रभु सारा सृष्टि तीन तीन 14 भुवन बनाउने संसार, पृथ्वी अनि संसारमा भएको पताल लोक, पृथ्वी लोक र स्वर्ग लोक सबै बनाउने परमेश्वर, चन्द्र सूर्य बनाउने परमेश्वर, मानिस पशु प्राणी बनाउने परमेश्वर, अथवा जमिनलाई दुई भाग गर्ने परमेश्वर, अनि तपाईँलाई चन्द्र र सूर्य बनाउने परमेश्वर। आज उहाँसँग सबै वैधवहरू छ, धन सम्पत्ति टिक्ने छ, तर पनि उहाँ किन चाहिँ व्यक्तिमा सुम्फेर उहाँले आफ्नो ज्यान गुमाउनु भयो? किनभने यो धर्मशास्त्रमा लेखिएको पिताले धेरै अगमवक्ता यो संसारमा पठाउनु भयो, तर सबै आफ्ना आफ्ना स्वार्थीमा रमाउनु भए। तर मानिसको पापलाई र मानिसका अत्याचारलाई र मानिसलाई छुटकारा गराउने र स्वर्गको राज्य देखाउने कोही पनि यो संसारमा भएनन्। त्यसकारणले उहाँ एउटा बलिको बाख्रा बनेर, बलिको एउटा साँडे बनेर, अनि बलिको एउटा भेडा बनेर, कुखुरा बनेर, जे सम्झिनुहोस् बलिको बोका बनेर यो संसारमा आउनुभयो। आज उहाँले बगाएको खुनद्वारा, आज उहाँले बगाएको सम्पूर्ण कोर्रा छर्री, उहाँको कोर्राको चोटले आज हामी तपाईँ निको भएका छौँ। उहाँले बगाएको खुनद्वारा हामी धोएर शुद्ध भएका छौँ। नभए हामी कटकटेको भाँडो जस्तो थियौँ। त्यो कहिले पनि कटकटेको भाँडोमा जब पानी नहालिकन मार्नु भने मरिगए जाँदैन। कटकटेको भाँडो धोएर हेर्नुहोस्, मरिगए त पानी नहाल्नु जाँदै जाँदैन, जति नै रगट्नु, किनभने हामी कटकटिएको भाँडो थियौँ। येशूको लहुले त्यो भाँडोलाई कमलो बनाइदियो अनि कटकटेको भाँडोलाई काटी पिटी छाटिकन हामीलाई असल भाँडो उहाँले बनाउनु भयो। आमेन। उहाँले बनाउनु भयो अनि उहाँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् भनेर हामीले भन्नुपर्दछ। हो, यसै संसारमा आएको हुँ, प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। यदि परमेश्वरको तपाईँ र मैले असल दास दासी भयौँ भने अनि परमेश्वरको स्वर हामी सुन्छौँ अनि बुझ्छौँ, अनि हामी कसैलाई बिमारीमाथि हात राख्छौँ अनि त्यो निको हुन्छ। अनि हामी अगमबाणी बोल्ने मानिस होइन, परमेश्वरको आवाज आउँछ अनि त्यसको घरमा, त्यसको परिवारमा के भएको हामीलाई परमेश्वरले भन्नुहुन्छ। नभए हामीलाई केही पनि थाहा हुँदैन, हामीलाई केही पनि थाहा हुँदैन, किनभने हामी त मानिस हौँ। हालेलुया। त्यस कारणले म तपाईँहरूलाई परमेश्वरका दास दासीहरू गम्भीर कुराहरू छ, आजको वचनद्वारा तपाईँहरूलाई धेरै कुराहरू आज मिलो भन्ने म चाहन्छु। अब यूहन्ना 6 को म अन्तिमतिर जाँदैछु। यूहन्ना 6 को 38 के छ त? कसैले पढिदिनुहोस् त। यूहन्ना सुसमाचार यूहन्ना 6 को 38 मा।
आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ।
आमेन। आफ्नो इच्छा उहाँले पुरा गर्न आउनु भएको होइन। स्वर्गबाट कसले पठायो? पिताले पठाउनु भयो। अनि पिताको इच्छा पुरा गर्नलाई यो संसारमा आउनुभयो। किन आउनुभयो? मानिसहरूको पाप, मानिसहरूको पाप, अधर्म, मानिसहरूले गरेका कतिवटा पापहरू छन्, कति अधर्म छन्, बोलाइका पाप, हँसाइको पाप, हेराइको पाप, गराइको पाप, सोचाइको पाप, हरेक पापे पापमा मानिसहरू फसेका छन्। त्यस कारणले परमेश्वर यो संसारमा आउनुभयो अनि उहाँ आएर यो संसारमा अनि पिताको इच्छालाई उहाँले पुरा गर्नुभयो। अनि हामी हाम्रो इच्छाले केही पनि हुँदैन। जसरी येशू ख्रीष्ट पिताको इच्छाले पुरा गर्न आउनुभयो भने हामी पनि प्रभु येशूको इच्छालाई पुरा गर्ने कोसिसमा जानुपर्छ। भन्नुहोस् न आमेन। हामी पनि प्रभु येशूको इच्छालाई पुरा गर्ने कोसिसमा जानुपर्छ। यूहन्ना 5 निकालेर राख्नुहोस् कसैले। हामी हाम्रो परमेश्वरको इच्छा र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागी हामीसँग रह्यो भने हामी ठुला ठुला रोगी बिमारीहरूमाथि जब हात राख्छौँ र परमेश्वरले चङ्गाउनुहुन्छ, निको पार्नुहुन्छ। अनि हामी संसारका कुराहरूमा, संसारको ढाँचाहरूमा हामी हिँड्यौँ भने कहिले पनि परमेश्वरले हामीलाई चाहिँ गर्नुहुन्न। यहाँ 24मा पढिदिनुहोस् त कसैले, 5:24मा।
यसै लेखेको छ यहाँ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। आजको यो वचन येशूको आउनुको उद्देश्यको वचन हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेहरूमाथि विश्वास गर्छ, अथवा परमेश्वरको वचन सुनेर पिता परमेश्वरमाथि विश्वास गर्नु, त्यही परमेश्वर जसले यो संसारमा मानिसको पापलाई मृत्युबाट जीवित पार्नलाई, मानिसको पाप र मानिस हामीले हेऱ्यौँ भने येशूले कति रोगी, लुले, लङ्गडे, अन्धे, बहिरेहरूलाई निको पार्नुभयो, गरिबीहरूलाई, थिचोमिचो परेकाहरूलाई, एउटी बाँझी स्त्रीलाई, एउटा सामरी स्त्रीलाई हामीले हेऱ्यौँ भने एउटा वेश्या स्त्रीलाई, मरेको लाजरसलाई, कोर उब्जेकोलाई, कुष्ठघाती रोगीहरूलाई, हर प्रकारका रोगलाई, छारे रोगलाई निको पार्दै उहाँले सारा गालिल, सारा सामरियामा हिँड्नुभयो। आज उहाँको वचन सुन्नेले परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्छ भने अनि मात्र परमेश्वरको पुत्रमाथि विश्वास गर्नेले परमेश्वर, यूहन्ना 3:27 भन्छ, स्वर्गबाट परमेश्वरले नदिएसम्म मानिसले केही पनि यो संसारमा पाउँदैन। त्यसकारणले हामीले जब यो विश्वास गर्छौँ अनि स्वर्गबाट परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आज प्रभु येशू यो संसारमा आउनुभएको उद्देश्यहरूको बारेमा मैले तपाईँहरूलाई भनेको छु। अनि मलाई पठाउनेहरूमाथि विश्वास गर्ने त्यससित अनन्त जीवन छ, जो न्यायमा पर्दैन, तर मृत्युदेखि त्यसले जीवन प्रत्येक प्रवेश पाउँछ। मृत्युदेखि अथवा खाटोदेखि अथवा नरकदेखि उसले स्वर्गको भागीदारी पाउँछ। जोरदार येशूलाई ताली बजाउनु। स्वर्गबाट उसले जाने एउटा खाल्डोबाट, जसरी दुईटा चोर थियो, एउटा चोरले प्रभु येशूमाथि विश्वास गरेको कारणले स्वर्ग चलिगयो, अर्को चोर थियो येशू ख्रीष्टलाई मजाक गरेको कारणले यो संसारमा छोडियो। हामीले येशूमाथि विश्वास गरे मात्र पुग्छ। हो परमेश्वरका दास-दासीहरू, तपाईँहरू म तपाईँ हामी सबै टेन्सनमा, सबै ऋणमा सबै छौँ। तर याद गर्नुहोस्, जब दिनभरि हामी गरेर आउँछौँ, घरमा आएपछि हामीलाई निराश हुन्छ, दिनभरि काम गर्छौँ, आम्दानी छैन, अनि हामीलाई यो गर्दा पनि छैन, छोराछोरीले यो माग्छन् त्यो माग्छन्, अनि फलानाको ऋण, ढिस्काको ऋण, यो ऋण त्यो ऋण, अनि टेन्सन टेन्सन लिएर यत्रो फुलेर बस्नुहुन्छ, टाउको दुखेर बस्छ। के तपाईँको त्यो टाउको एकछिन सोच्नुहोस्, दुख्छ, तपाईँ सोच्नुहुन्छ दुख्छ, तर तपाईँको टाउको दुखेको कारणले तपाईँ ऋण र कर्जाबाट कहिले पनि उम्किन सक्नुहुन्न। तर तपाईँ यति हो, तपाईँको त्यो चिन्ताले तपाईँलाई अवश्य चिन्तामा लान्छ, तर तपाईँलाई कहिले पनि त्यो ऋण र कर्जाहरूबाट, त्यो तपाईँको टेन्सन र फिकरले तपाईँलाई आयु छोटो बनाउँछ, तर तपाईँको ऋण कर्जा तिर्ने तपाईँको शक्ति छैन। तपाईँको टेन्सनले तपाईँलाई पागल बनाइदिन्छ, तर तपाईँसँग तिर्ने तपाईँसँग पैसा हुँदैन। तपाईँको टेन्सनले तपाईँ सोसाइ पन्थामा झुन्डेर सोसाइ गर्न सक्नुहुन्छ, या त त्रिशुलीमा गएर हम फाल्न सक्नुहुन्छ, या त कुनै चारकोसी झाडीमा गएर झुन्डिन सक्नुहुन्छ तपाईँको टेन्सनले, या त सप्तकोशीको पुलमा गएर हम फाल्न सक्नुहुन्छ, या त कुनै गाडी मुनि गएर हम फाल्न सक्नुहुन्छ तपाईँको टेन्सनले। तर कर्जाबाट तपाईँ कहिले उम्किन सक्नुहुन्न। यदि उम्किन चाहनुहुन्छ भने आजबाट परमेश्वरको पुत्रलाई पार्टनर बनाउनुहोस्। भन्नुहोस्, प्रभु म तपाईँकोले यो संसारमा आउनुभएको जुन कार्य छ, जुन सिद्धान्त छ, त्यसलाई म आफ्नो हृदयमा लिन्छु र मेरो मिसन, मेरो भिजन तपाईँ नै हो। मेरो ऋण र कर्जा, महामारी, अनिकाल, बेरोजगारी मेरो जीवनबाट येशू मसीहको नाममा खारिज गर्दछु। सबै ऋण र कर्जाहरू तपाईँले नै तिर्नुहुन्छ भन्ने तपाईँले राख्नुहोस्, हेतु राख्नुहोस्, मनमा सोच्नुहोस्, तपाईँको जीवनबाट कर्जाहरू जानेछ उक्रेर। आमेन। तपाईँका ठुला ठुला कामहरू हुन्छ, तर तपाईँहरू घरमा जानुहुन्छ अनि भएन भएन, के गर्दा पनि हुँदैन, कसै गर्दा पनि हुँदैन, प्रभुको सेवाकाई गर्छु, चर्चमा जान्छु, यो गर्छु, तर गर्दा गर्दै पनि तपाईँले कन्सरीमा हात राखेर तपाईँले त्यो टेन्सनहरू सोच्नुभयो भने तपाईँ कहिले पनि कर्जाबाट अगाडि बढ्न सक्नुहुन्न। कर्जाको त्यो दलदलबाट तपाईँ उम्किन सक्नुहुन्न। भन्नुहोस् न आमेन। अनि कर्जाको दलदलबाट उम्किने तरिका एउटै छ, त्यो येशू। तपाईँको कुनै काम असफल छ भने आजदेखि प्रभुलाई वचनद्वारा अगाडि बढ्नुहोस्। मेरो मिसन, मेरो भिजन, म यो बन्न चाहन्छु प्रभु भनेर तपाईँले प्रभुलाई छोड्नुहोस्। मेरो ऋण, कर्जा, महामारी, अनिकाल, बेरोजगारी सबै तपाईँको नाममा राख्दछु, जसरी दाउद राजाले राखेका थिए, जसरी दानियलले राखेका थिए। तपाईँले त्यो कुराहरू राख्नुहोस् अनि छोड्नुहोस् प्रभुको हातमा, हेर्नु चमत्कार। आमेन। तर प्रार्थना गर्दा यता बाइबल पढ्दै जानुहुन्छ, मेरो त्यो, मेरो त्यो, मेरो त्यो, यता पढ्दै जानुहुन्छ, मेरो त्यो, मेरो त्यो, मेरो त्यो संसारिक कुरामा तपाईँ जानुभयो भने अनि तपाईँको संसारिक कुरामै तपाईँको मन जान्छ, परमेश्वरपट्टि जाँदैन। तपाईँ केही समय दाउद राजाले, दानियलले तपाईँलाई थाहा छ, 3 पल्ट प्रार्थना गर्थे, उनले दर्शनहरू पाएका थिए। अनि त्यहाँनिर हेऱ्यौँ भने हामीले धेरै ठुला ठुला असाध्य कामहरू दाउदको जीवनमा हामी भेट्छौँ। हामीले दानियलको पुस्तक हेऱ्यौँ भने 7मा त्यहाँ दारा राजाले दाउदलाई गरेको प्रेम अटुट प्रेम थियो, तर त्यहाँ सङ्कटमा पारेर